जथाभावी गाडी रोक्दा हुन्छ सडक जाम, सुरक्षित यात्रा गराउने चालकको काम।
यात्रुलाई टार्गेट गरेर हामीले यो गरिरहेको हो। एकजना मजदुरले तपाईँको 30-35 जना प्यासेन्जर बोकेर हिँड्दा हुन्छ, उसको हातमा सबै हुन्छ। त्यस कारण
कतिपय हामी जचाइरहन नि भ्याउँदैनौँ। समय हुँदाहुँदै पनि यो गाडी लिएर हिँड्ने कहिले कहाँ कहिले कहाँ भनेर आफ्नो स्वास्थ्यको पनि ख्याल गर्न पाइँदैन।
ट्राफिक नेपाल प्रहरीको ट्राफिक युनिटसँग चाहिँ सहकार्यमा हामी गरेका छौँ र हामीले हाम्रो यो कार्यतालिकामा नै छ विभिन्न चाहिँ चालक सहचालकहरू, नेपाल प्रहरीहरू, नेपाल आर्मीहरू जो पब्लिकहरूसँग बढी घुलमिल बढी चाहिँ काम गर्ने सङ्घ।
प्रेसर, सुगर, आँखा सबै गरेर तिनटै
हजुर मापासे लापासे सबै।
सबै।
यो सुरुवात हुनुभन्दा पनि यसलाई चाहिँ कार्यान्वयन भएर लामो समयसम्म भयो भने चाहिँ राम्रो हो। दुई चार दिनको
यो त धेरै राम्रो कुराहरू नि। यो सवारी चलाउँदाखेरि पूर्व तयारीको कुरा एउटा रह्यो, सवारी दुर्घटना न्यूनीकरण गर्नु त यो त महत्त्वपूर्ण कुरा हो नि।
छ बाटामा तस्करहरू पसेको छ, यो लापरवाही छ, यो गरेको एकदम राम्रो, तर यो विद्यार्थीहरूलाई पनि एकदम राम्रो।
यात्रा गर्दा सवारीमा सुरक्षित गर्नुपर्छ, हुन्न हेर हतार गर्न, रोकेपछि झर्नुपर्छ, हुन्न।
र जब चालक ठिक हुन्छ, चालक स्वस्थ अवस्थामा रहन्छ, तब सवारी दुर्घटना पनि कम हुन्छ भन्ने आशाले चाहिँ हामी यो दुर्घटना गरिएको र
गोर्खाकै पहिलो Hatemalo TV, Hatemalo TV YouTube channel र हातेमालो नेपाल अनलाइन डट कमबाट म पार्वती गोर्खालीको नमस्कार। आज ट्राफिक प्रहरीको छैटौं दिन हामी दरौदी यातायात कार्यालय ठिङ्ग्रेसाडामा छौं। ट्राफिक सप्ताहको छैटौं दिन चालक र सहचालकको स्वास्थ्य परीक्षण तथा लागू पदार्थ चेक जाँच, गाडीहरूको इन्जिन चेक जाँच गरिएको सैसात शिव प्रसाद पाठकद्वारा जानकारी पाएका छौं। बाँकी भिडियोबाट। यतिखेर ट्राफिक सप्ताहको छैटौं दिन आज चाहिँ स्वास्थ्य चेक जस्तै गाडी चेक, आँखा जाँच, मापासे लापासे र अहिले चाहिँ गाडी चेकिङ मेकानिक आउनु भएको छ। यातायात व्यवस्थापन कार्यालयबाट चाहिँ मेकानिक आउनु भएको छ। कसरी च्यानलमा स्वागत छ।
धन्यवाद। गरिएको ट्राफिक सप्ताहको सेड्युल अनुसार निरन्तर आज छैटौँ दिन हो। आज चाहिँ विशेष गरी सवारी चालक परिचालकहरूको स्वास्थ्य परीक्षण, विशेष गरी उड्दै गरेको सवारी चालक कस्तो अवस्थामा छ, उसको सुगर, प्रेसर, त्यसै गरी आँखाहरू कस्तो अवस्थासम्म छ र चेक जाँच गर्ने र उसलाई चाहिँ सुझाव दिने, तपाईँको अवस्था यो छ, तपाईँ अब चाहिँ फर्दर उपचारको लागि चाहिँ यसो गर्न सक्नुहुन्छ भनेर उहाँहरूलाई सुझाव दिने उद्देश्यले चाहिँ यो कार्यक्रम तयार गरिएको थियो र सोही अनुसार आज हामी यहाँ यो कार्यक्रम गर्दैछौँ। अहिलेसम्म हामी 55 जनाको चाहिँ चालक सहचालकको चाहिँ स्वास्थ्य परीक्षण गरेछौँ। धेरैमा हामी समस्या पनि पाएका छौँ, कतिको प्रेसरमा बढी, सुगरमा बढी पनि भेटिएको छ, त्यसै आँखामा समस्या पनि भेटिएको छ। हामी त्यही अनुसार उहाँहरूलाई सम्बन्धित चिकित्सकबाट चाहिँ उहाँहरूलाई सुझाव पनि दिइएको छ र त्यो सुझाव अनुसार उहाँहरूलाई थप उपचारको लागि सम्पर्क नम्बर पनि राखेका छौँ। उहाँहरूको थप गर्नुभयो गर्नु भनेर पछि हामी फलोअप पनि गर्ने प्रयासमा छौँ। यसबाट हामीले हुन त हामीले मात्रै गरेर क्लियर सबै उहाँहरूको स्वास्थ्य त त्यो हुँदैन, तैपनि यसबाट उहाँलाई सम्बन्धित केही जानकारी दिएपछि उहाँले आफ्नो स्वास्थ्य बारेमा ख्याल गर्नुहुनेछ र जब चालक ठिक हुन्छ, चालक स्वस्थ अवस्थामा रहन्छ, तब सवारी दुर्घटना पनि कम हुन्छ भन्ने आशाले चाहिँ हामी यो दुर्घटना गरिएको र हामीलाई आशा छ हामी सबैले साथ सहयोग गर्नुभएको छ र सवारी दुर्घटना न्यूनीकरण गर्न सबैको सहयोग हुन्छ भन्ने हामी आशा गरेका छौँ।
यो चालकलाई चाहिँ लापसी चेक जाँच गर्ने मेसिन हो, किट हो।
लागू पदार्थ सेवन।
यसमा
यो चाहिँ लागू पदार्थ चेक गर्ने किट हो। यो किट चाहिँ पिसाबबाट चेक हुन्छ। आजबाट हामीले गोर्खामा चाहिँ सुरु गर्ने भएर ट्राफिक सप्ताहबाटै सुरुवात गर्ने भएर आजबाट
भनेपछि जहाँ चेक जाँच हुन्छ त्यो बेलामा चाहिँ यो गर्ने हो कि कसरी गर्ने हो, यो कस्तो कुन अवस्थामा गर्ने?
ड्राइभर यस्तो हुन्छ, ड्राइभरलाई शङ्का लाग्यो भने अब त्यो मापसी चेक गर्न त सजिलो भयो, ब्रेथलाइजरले सजिलो भयो होइन। यो चाहिँ अब पिसाबबाट गर्नुपर्ने भएको कारणले गर्दा ट्राफिकलाई जहाँ शङ्का लाग्छ, जसलाई शङ्का लाग्छ उसँग पिसाबबाट चेक गर्ने हो।
चेक चाहिँ बस पार्कमै ग्यारेजमा राखेको पर्छ। यो गाडीको चेक त अब तस्कर गरे होला के गरे होला, गाडीको इन्जिन पनि उहाँ पनि चेक गरेर बिच बिचमा चेक गर्नु यो राम्रो कुरो हो।
नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो उत्तर कुमार अधिकारी हो।
अहिले जुन ट्राफिक सप्ताहले चाहिँ विभिन्न किसिमका नियमहरू ल्याएर दुर्घटना न्यूनीकरणको प्रोसेसहरू चालिरहेछ, निरन्तर गरिरहेछ भने यो साप्ताहिक कार्यक्रममा चाहिँ अलि बढी जोड दिएको कि भन्ने लाग्छ हामीलाई पनि। र तपाईँले लिइरहनु भएको छ पम्पलेट प्रचार, त्यसमाबाट चाहिँ के बुझ्नुभयो हजुरले?
यो चाहिँ एकदम राम्रो हो। अहिले ट्राफिकले गर्नु ड्राइभरको लापरवाही छ, मापासे गरेको छ, बाटामा तस्करहरू पसेको छ, यो लापरवाही छ, यो गरेको एकदम राम्रो हो। तर यो विद्यार्थीहरूलाई पनि एकदम राम्रो, विद्यार्थीहरू लापरवाही गरेर हिँड्दा छ।
टिचर, अभिभावक सबैलाई यो लागू भए तापनि विद्यार्थीहरूमा अलिक बढी गर्ने, बच्चाहरूमा उनीहरूमा अलि उनीहरूसँग बुद्धि हुन्न, विवेक हुन्न, उनीहरूसँग रोडमा कतिखेर बस आउँछ थाहा हुँदैन तिनीहरूलाई, होइन, तिनीहरू क्रस गरिरहेको हुन्छ। त्यो भएर यो बच्चाहरूको लागि विशेष राम्रो, मलाई एकदम राम्रो लाग्यो मलाई यो।
यो विद्यालयमा गर्नुपर्छ बढी, घरमा गएपछि विद्यालयमा टोलमा गर्नुपर्छ।
एकदम राम्रो छ यो चाहिँ।
उहाँले विद्यालय टोलमा पनि गरिरहनु भएको छ यस।
यो राम्रो छ,
विद्यालय प्रत्येक विद्यालयमा रुटिन राखेर गर्नुपर्छ। एकजना पुलिस ट्रकलाई लिएर गएर र टोल प्रत्येक टोल हुन्छ, अहिले टोल विभाजन गरेर गाउँ गाउँ पनि टोल टोलमा नि यो गर्नुपर्छ। यो अलि लापरवाही चाहिँ कन्ट्रोल गर्ने कुरो हो।
एकदम राम्रो छ यो।
नियम बनेपछि 2-4 दिनलाई होइन, सधैँभरिको लागि लागू भयो भने चाहिँ अझै राम्रो।
फेरि यो 2 महिना कन्ट्रोल गर्ने, त्यसपछि उल्टा भयो भने त काम छैन।
1-2 महिना चाहिँ गर्ने, त्यसपछि चाहिँ सक्यो भने यो यसो देखाउनको लागि गरे जस्तो मात्र।
नेपालको नियम चाहिँ कागजमा मात्रै हुन्छ कि कागजमा मात्रै नियम हुन्छ, वास्तविक नियम लागू गर्दैन।
नियम बनेपछि कार्यान्वयन भयो।
जे
चेक जाँच होस्, गल्ती गर्यो भने फाइन तुरुन्तै तिराइहाल्नु, राजस्व आम्दानी हुन्छ, गरिहाल्नुपर्छ,
यो सुरुवात हुनुभन्दा पनि यसलाई चाहिँ कार्यान्वयन भएर लामो समयसम्म भयो भने चाहिँ राम्रो हो, 2-4 दिनको
कार्यान्वयनमा लानु सक्छ।
यो ट्राफिकहरूले पनि अलिकति एउटा नियम चाहिँ के
लागि।
यो
राख्दै हुन्थ्यो भने अलि यो गरिबहरूसँग चाहिँ अलिक भर्खर उनीहरूले कति दुःख गरेर किनेको गाडी हुन्छ होइन, उनीहरूले बढी पैसा लिइदिरहेको हुन्छ क्या। यो चाहिँ अलिक कम गरेर चिट काट्दाखेरि अलिक थोरै पैसामा काटिदियोस्।
प्रहरीको
यो नि उनीहरूको घर जग्गा राखेर उनीहरूले गाडी किने हुन्छ क्या, उनीहरूले अलिक बढी पैसा लिइदिएर।
गाडीमा चाहिँ गाडी
धेरै धेरै धन्यवाद। आज चाहिँ ट्राफिक सप्ताहको छैटौँ दिन, विशेष गरी दुर्घटना न्यूनीकरणको लागि उहाँले सातौँ दिनसम्म विभिन्न कार्यक्रमहरू गरेर अगाडि बढाइरहनु भएको छ। अरू दिन निरन्तर नै भइरहेछ। विशेष गरी हामी यहाँ यात्रा गर्दै गर्ने क्रममा चाहिँ सरसँग छौँ। हामी सरसँग केही कुराकानी गर्छौँ। कस्तो लाग्यो सर? नमस्कार।
धन्यवाद, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नीलकण्ठ पौडेल।
कस्तो लाग्यो हजुरलाई चाहिँ?
त्यो त धेरै राम्रो कुराहरू नि। यो सवारी चलाउँदाखेरि पूर्व तयारीको कुरा एउटा रह्यो, सवारी दुर्घटनाको न्यूनीकरण गर्नु त्यो त महत्त्वपूर्ण कुरा हो नि। दुर्घटना हुन न्यूनीकरण हुनेको लागि पूर्व योजना नै हो यो सबभन्दा राम्रो कुरा।
राम्रै होला नानी, अब हामी त बुढाबुढी केही जान्दैनौँ है, राम्रै होला।
हजुर, जे होस् ड्राइभरले चेक गरेर चाहिँ राम्रो कि नराम्रो हो?
राम्रो, त्यो त राम्रो नि, त्यही
त्यो चेक गर्यो भने चाहिँ के हुन्छ आमा?
राम्रो। अब यात्रुहरूलाई सजिलो।
साह्रै राम्रो छ यो अभियान। यो अभियानले यसरी नै निरन्तरता पाइराखोस्। अब यसरी नै सधैँ चेक जाँच चाहिँ प्राय भएको नै राम्रो हो।
जिल्ला ट्राफिक प्रहरी कार्यालय गोरखाबाट
ठिक लाग्यो यो चाहिँ सधैँ।
हजुरलाई?
ट्राफिक सप्ताह मनाइरहँदा हामीले आज चालक तथा सहचालकको स्वास्थ्य परीक्षण, सामान्य स्वास्थ्य परीक्षण गरेर उसको अवस्थाको बारेमा जानकारी लिइरहेका छौँ।
मलाई पनि राम्रो लाग्यो। यो चाहिँ नियमित नै भएको राम्रो। अझै योभन्दा बढी कार्यक्रम होस्।
त्यसकारणले आउँदै
फर्स्ट टाइम भएको होइन अहिले।
हस्, धन्यवाद।
गर्नुभएको होला सवारी साधन गुडिरहेको अवस्थामा, गुडाइरहेको अवस्थामा उसको चालकको अवस्थाको बारेमा हामी यात्रीहरूले पनि केही कुरा सिक्न पर्ने, जान्न पर्ने हुन्छ। चालकले मापसे सेवन गरेर चलाउनु भएको छ कि छैन, उहाँको चालकको अवस्था कस्तो छ, प्रेसर, सुगर हामीले सामान्य रूपमा यहाँ चेक जाँच गर्ने व्यवस्था मिलाएका छौँ। त्यसकारणले यात्रीहरूले एकैछिन धैर्य धारण गरेर बसिदिनु होला र चालकलाई चेक जाँचको लागि हाम्रो यो ट्राफिक प्रहरी कार्यालयद्वारा आयोजित साप्ताहिक कार्यक्रमको आज छैटौँ दिन यस कार्यक्रममा चेक जाँच गर्ने अवसर मिलाइदिनु हुन म यात्री महानुभावहरूलाई पनि अनुरोध गर्दछु। एकैछिन धैर्य धारण गरेर बसिदिनु होला, किनकि सवारी साधन चलाउने चालक महत्त्वपूर्ण भूमिकामा हुनुहुन्छ। हामी धेरै यात्रीहरूलाई, धेरै प्यासेन्जरहरूलाई हामीलाई गन्तव्यसम्म पुर्याउँदै हुनुहुन्छ। त्यसकारणले पहिला हामी ठिक हुनुभन्दा पनि हामीलाई यात्रा गराउने चालक एकदम स्वस्थ, दुरुस्त र तन्दुरुस्त हुन जरुरी छ। त्यसकारणले हामीले यो चेक जाँचको व्यवस्था, स्वास्थ्य चेक जाँचको व्यवस्था मिलाएका हौँ। उहाँले एकजना चालकले हामीभित्र रहनुभएका 30-35 जना यात्रीहरूलाई सुरक्षित ठाउँमा गन्तव्यमा पुर्याउनु पर्ने हुँदा पहिला सुरुमै उहाँको अवस्था कस्तो छ त्यो अत्यन्त जरुरी कुरा हो। हाम्रो एकजना घर परिवारमा हामीले हिसाब गर्दा 30 जना छौँ भने एक कम्तीमा पनि 5 जना 6 जना हाम्रो घर परिवार छ। त्यसैले सुरक्षित यात्रा गराउने काम उहाँको हो। एकैछिन सहयोग गरिदिनु होला।
तपाईँ चाहिँ चेक जाँच गरेर आउनुभयो, तपाईँ गुरुजी होइन ड्राइभर साहब, कस्तो लाग्यो त तपाईँलाई चाहिँ?
यस
अब ठिकै छ, स्वास्थ्य सम्बन्धी चेक जाँच गरेको।
त्यहाँ के के चेक गर्नुभयो अहिले गएर त्यहाँ?
प्रेसर, सुगर, आँखा सबै गरियो, तिनटै।
हजुर, मापासे लापासे सबै भयो।
सबै। हजुर,
तपाईँलाई चाहिँ यस्तो गर्दा ठिक लाग्यो कि बेठिक लाग्यो?
एकदम ठिक छ नि चेक जाँच गरेको।
राम्रो हो।
अबको दिनमा चाहिँ कस्तो होला त, ड्राइभरहरू सुध्रेला कि गाडीहरू दुर्घटना हुनबाट
सुध्रिनै पर्यो नि अब, यसरी चेक जाँच गरेपछि सधैँ अब सबै लाइनमा आउला नि
भन्न चाहनुहुन्छ?
हजुर।
तपाईँलाई कस्तो लाग्यो?
मलाई नि एकदम राम्रो लाग्यो। स्वास्थ्य बारेमा जानकारी अब चेक गराउँदा राम्रो, ड्राइभरहरू अब सबजना नबिग्रिकन आफ्नो लाइनमा हिँडेकै राम्रो होइन। एकदम ढुक्क हुन पाइयो नि त आफ्नो स्वास्थ्य बारेमा।
के भन्न चाहनुहुन्छ?
अब एकदम राम्रो हो यो। अरू मापसे लापसे चेक गर्दाखेरि अब सबैलाई राम्रो गर्दा नै अब हाम्रै लागि हो। अब ठिकै छ भनौँ न, राम्रै छ।
हस्, धन्यवाद।
एकदम राम्रो लाग्यो, यो हुनुपर्छ सधैँभरि।
हजुर,
6-6 महिना यो कार्यक्रम राखिरह्यो झन् राम्रो हुन्थ्यो है। हाम्रो लागि एकदम राम्रै कुरो हो यो।
ड्राइभरलाई सुधार पछि पनि हो कि जस्तो लाग्यो।
सुधार पछि पनि हो।
हस्, धन्यवाद। विशेष गरी आज चाहिँ हाम्रो यस टाफिक सप्ताहको छैटौँ दिन, जहाँ चाहिँ गोर्खा लायन्स आँखा सेवा केन्द्रद्वारा चाहिँ ड्राइभरहरूको आँखा चेक जाँच पनि भइरहेको छ। यसै सन्दर्भ चाहिँ हामी गोर्खा लायन्स आँखा सेवा केन्द्रका प्रमुख सरसँग छौँ, हामी उहाँसँग कुरा गर्छौँ। नमस्कार, यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको शुभ नाम?
म विश्वप्रकाश अर्याल, गोर्खा लायन्स आँखा सेवा केन्द्रको प्रशासकीय अधिकृत। यो चाहिँ अहिले टाफिक सप्ताह 2081 चलिरहेको छ। त्यसकै सन्दर्भमा गोर्खाको चाहिँ ट्राफिक प्रहरीहरूको अनुरोधमा गोर्खा लायन्स आँखा सेवा केन्द्रको प्राविधिक सहयोगमा चाहिँ आज हामीले चालक सहचालकहरूको चाहिँ आँखा जाँच विभिन्न स्थानीय तहको पालिकाहरूमा, वडाहरूमा सामुदायिक आँखा जाँच कार्यक्रम, विद्यालय आँखा जाँच कार्यक्रम, सेटेलाइट क्लिनिक, बृहत मोतीबिन्दु शल्यक्रिया र हाम्रो चाहिँ 19, 20, 21 को मोतीबिन्दु शल्यक्रिया जुन केन्द्रमा र हामीले चाहिँ केन्द्रमा ओपिडीको सर्भिसहरू पनि दिइरहेका छौँ। र यो हामीले 6 महिना अगाडि पनि यो खालको कार्यक्रम हामीले दरौदी यातायात व्यवसायी सङ्घसँग चाहिँ समन्वय गरेर गरेका थियौँ भने अहिले चाहिँ हामी ट्राफिक नेपाल प्रहरीको ट्राफिक युनिटसँग चाहिँ सहकार्यमा हामी गरेका छौँ। र हामीले हाम्रो यो कार्यतालिकामा नै छ विभिन्न चाहिँ चालक सहचालकहरू, नेपाल प्रहरीहरू, नेपाल आर्मीहरू जो पब्लिकहरूसँग बढी घुलमिल बढी चाहिँ काम गर्ने सङ्घ संस्थाहरू छ, उहाँहरूसँग पनि हामीले समन्वयमा चाहिँ आँखा जाँच गरेर आँखालाई पनि एकदम माया गर्नुपर्छ, कार्यस्थलमा आँखाको हेरचाह गर्नुपर्छ। अहिले जसरी अरू स्वास्थ्यको क्षेत्रमा अरू अङ्गलाई हामीले प्राथमिकता दिन्छौँ, आँखालाई चाहिँ अलिक कम दिएको हो कि भन्ने हामीले पनि अनुभव गरेका छौँ। र पहिलो नम्बरमा चाहिँ आँखालाई प्राथमिकतामा राखेर चाहिँ आँखा जाँच गर्नुपर्छ भनेर हामीले त्यो खालको जनचेतना सन्देशहरू पनि प्रवाह गरिरहेका छौँ। र आजको जुन यो कार्यक्रम सभ्य र भव्य कार्यक्रम जुन आयोजना गर्यो त्यसको लागि चाहिँ हाम्रो ट्राफिक प्रहरीलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो अति नै राम्रो कुरा हो यो कार्यक्रमले हामीलाई, किनकि ड्राइभर चालक सहचालक चालक भइसके पछाडि हामी बढी अब खानपिनको पनि त्यति लिमिट हुन्न।
यहाँ।
अनि त्यस पछाडि यो जुन कार्यक्रम चाहिँ आवश्यकता थियो गोर्खाको हाम्रो यो टाफिक सप्ताह कार्यक्रमले चाहिँ यो जुन एकदम महत्त्वपूर्ण कार्यक्रम रहेछ, एकदम खुसी लाग्छ। यो चाहिँ राख्नुपर्ने आवश्यकता थियो, किनकि यो कतिपय हामी जचाइरहन नि भ्याउँदैनौँ। समय हुँदाहुँदै पनि यो गाडी लिएर हिँड्ने कहिले कहाँ कहिले कहाँ भन्दा आफ्नो स्वास्थ्यको पनि ख्याल गर्न पाइँदैन। यो चाहिँ आज अति नै खुसी लाग्छ, राम्रो छ। भोलि विगतमा पनि यस्तो कार्यक्रम चाहिँ यो कार्यक्रमलाई चाहिँ निरन्तर दिएर जस्तो 6 महिना 3 महिनामा फेरि ट्राफिक अथवा कुनै सङ्घ संस्थाले गरिदियो भने राम्रो हुन्छ।
हस्, धन्यवाद। यतिखेर चाहिँ हामी गोर्खा दरौदी यातायात सङ्घको अध्यक्षसँग छौँ। विशेष गरी आजको यस कार्यक्रम सहकार्य गरिदिनु भएको उहाँहरूले नै हो र यहाँलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद। नारायण खत्री। टाफिक सप्ताह अन्तर्गतको आज हामीले यो पाँचौँ दिनको दिनमा हामीले गोर्खा दरौदी यातायात कम्पनी सेवा प्रणाली अन्तर्गत रहेर हाम्रै समन्वयमा चाहिँ गोर्खा जिल्लामा रहेका मजदुरहरूलाई, सम्पूर्ण मजदुर चालक सहचालकहरूलाई चाहिँ प्रेसर, सुगर, आँखाको चेक जाँच गरेर र अझ हामीलाई शङ्का भयो लागेको भने त्यो लागू पदार्थ सेवन समेत हामीले यहाँ चेक जाँच गर्ने कार्यक्रम राखेका छौँ। यसले चाहिँ हामी दीर्घकालीन रूपमा मजदुरहरूलाई अनि त्यसपछि सचेतना गराउने कुरा, अनि त्यसपछि प्यासेन्जरहरूलाई सुरक्षित ठाउँमा पुर्याउने कुरालाई चाहिँ यसले सहयोग गर्छ भन्ने हेतुले हामीले चाहिँ यहाँ कार्यक्रम राखेका हौँ।
जुन अहिले त टाफिक सप्ताह चलिरहेर गराउनु भयो, पछि पनि हुन्छ कि यसले निरन्तरता पाउँछ कि पाउँदैन?
यो हामीले ट्राफिकसँग सहकार्य गरेका छौँ। अब लागू पदार्थ सेवन चाहिँ अनिवार्य रूपमा हामीले सधैँ गर्छौँ। त्यो चाहिँ फेरि अलि किट पनि महँगो भएको कारणले गर्दा धेरै शङ्का लागेको मान्छेलाई मात्रै हामीले गर्ने गरेका छौँ, त्यो हामी गर्छौँ। र यो चाहिँ यस्तो कार्यक्रम हामीले आजभन्दा 6 महिना अगाडि मङ्सिरमा पनि हामीले आँखा हस्पिटलको समन्वयमा हामीले यही कार्यालयमा ल्याएर मजदुरहरूलाई आँखा चेक जाँच गराएका थियौँ। अहिले गऱ्यौँ र फेरि अहिले भर्खरै पनि हामी छलफल गरिरहेका छौँ। दसैँ पछाडि फेरि तत्कालै मजदुरहरूलाई फेरि त्यसरी नै यो सबै चाहिँ चेक जाँच गराउने कार्यक्रम छ। हामी त यात्रुलाई टार्गेट गरेर हामीले यो गरिरहेको हो। एकजना मजदुरले तपाईँको 30-35 जना प्यासेन्जर बोकेर हिँडिरहेको हुन्छ, उसको हातमा सबै हुन्छ। त्यस कारणले गर्दा हामीले त्यो चालक एकजनाको कारणले गर्दा दुर्घटना भयो भने त हामी गोर्खालीहरू धेरैले ज्यान गुमाउनु पर्ने हुन्छ, हामी ठुलो क्षति हुनसक्छ। त्यस कारणले गर्दा मजदुरले त्यस्तो खालको प्रयोग गरेको छ भने हामीले त्यो मजदुर नभए केही फरक पर्दैन, तर हामीले त त्यो दुर्घटना त कम गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा हामीले गर्नै पर्छ, कोही रिसाओस् नरिसाओस् कुरा होइन। मापसी सजिलो थियो, ब्रेथलाइजर लिएर हा गरिदिएपछि आउँथ्यो, तर यो लापसी चाहिँ तपाईँको किट लिएर पिसाबबाट चेक गर्नुपर्ने भएर अलिक झन्झटिलो भएर, झन्झटिलो भन्नु त होला, तर पनि हामीले चाहिँ त्यो गर्नै पर्छ। त्यो गर्नुपर्ने भएको कारणले गर्दा हामी गर्ने सचेत हुनु पऱ्यो, अब हुनै पऱ्यो, अनिवार्य हुनु पऱ्यो।
जस ड्राइभरहरू सचेत हुनु पर्यो भन्ने।
मैले अघि नै भने धेरै प्यासेन्जर बोकेर हिँड्दा गाडी हो, उसले त धेरै जिम्मेवारी वहन गर्नुपर्छ नि त। फेरि त्यो संस्थागत भइसकेपछि हामीले संस्थाले नै जिम्मा लिनुपर्छ। त्यस कारणले गर्दा हामीले संस्थाले नै यो काम सुरुवात गरेको। यो कार्यक्रम अझै प्रभावकारी होस्। ट्राफिकले अघि विगतको वर्षहरूमा भन्दा अहिले पछि पछि चरणमा राम्रो काम भइरहेको छ। जुन काम गर्नुपर्ने त्यो राम्रो काम भएको छ। सुरुको तपाईँले देख्नुभयो प्रभात फेरी कार्यक्रममा पनि ठुलो मास थियो, योभन्दा अगाडि अगाडि वर्ष तपाईँले देख्नु भएको छ त्यस्तो थिएन। र अहिले गाउँ गाउँमा गाउँपालिकासम्म पुगेर चाहिँ ट्राफिकले आफ्नो काम गरेको छ। त्यस कारणले गर्दा यो टाफिक सप्ताहले सबै विद्यार्थीसम्म, सबै अभिभावकसम्म, सबै गोर्खाली पब्लिकसम्म चाहिँ यो ट्राफिक नीति नियम मान्नुपर्छ भन्ने चाहिँ कुरा जागरुक गराएको छ। त्यस कारणले गर्दा अब दुर्घटना न्यूनीकरण होला भन्ने हामीलाई लाग्छ।
हस्, धन्यवाद।
Thank you.
छैन। त्यस कारणले सुरक्षित यात्रा सुरक्षित भविष्य। तपाईँहरू यति धेरै यात्रा गर्दै गर्दा हामीले एकजना चालक चाहिँ स्वास्थ्य हुनुहुन्छ हुनुहुन्न, उहाँले तपाईँलाई ठिक ठाउँमा पुर्याउन सक्नुहुन्छ सक्नुहुन्न, नारायणघाट अथवा कहाँ यात्रा गर्दै हुनुहुन्छ त्यहाँ सुरक्षित लान सक्नुहुन्छ हामीले छड्के चेक जाँच गरेको हामी सधैँ त सक्दैनौँ। बेला बेलामा यो कार्यक्रमलाई चाहिँ नियमित लिइरहन्छौँ। हामी चाहिँ सधैँ चाहिँ अब जनताकै उसमा लागिरहने मान्छे, सेवा गर्ने मान्छे होइन।
लागु पदार्थ खाएर चलाउन निषेध हुनुपर्छ।
हो, त्यसैको लागि हामीले अहिले लागु पदार्थ त्यो बेलुकीमा हामी मापसे चेक जाँच गर्छौँ, मेसिन छ हामीसित, हामीले चेक जाँच गर्छौँ। त्यो चाहिँ अहिले भर्खरै भर्खरै थाहा हुन्छ। यो लागु पदार्थ चेक जाँच भनेको चाहिँ हाम्रो मेसिनले देखाउँदैन। यो किट हुँदो रहेछ एउटा, त्यो किट महँगो पर्दो रहेछ, तपाईँको 500 भन्दा बढी किट पर्ने, मूल्य पनि बढी पर्ने, त्यो ठाउँ ठाउँमा नपाउने, चेक जाँच गर्न नपाउने। अहिले हामीले काठमाडौँबाट त्यो किट मगाएर हामीले अहिले त्यो कार्यक्रम यही लागु पदार्थ चेक जाँच चाहिँ लापसे चेक जाँच चाहिँ कार्यक्रम सञ्चालन गरेको हो। त्यो पनि चेक भइरहेछ भित्र, खानेको देखा होला, नखानेको नदेखा होला। खानेलाई देखा छ भने हामी कारवाही गर्छौँ, नखाने छ भने ठिकै छ। अनि त्यो चालकको उहाँलाई चेक जाँच गरियो, यदि केही कमी कमजोरी छ उहाँको स्वास्थ्यमा भने उहाँले अब पुनः चाहिँ त्यसलाई चाहिँ रिपेयरिङ गर्नु।
ठिकै छ। हजुर हस्।
एकदम बढीभन्दा बढी सवारी दुर्घटना न्यूनीकरणमा सबैभन्दा विशेष गरेर चाहिँ चालकको महत्त्व हुन्छ। जहिले पनि दुर्घटना भयो भने पहिला आफ्नो गल्ती कसैले औँलाउँदैन, खालि चालकलाई मात्रै दोष दिन्छ। सुरक्षित साथ यात्रा गराउनु होला सबैलाई है त। यात्रा गराउँदाखेरि जहिले पनि तपाईँले सुरक्षित साथ यात्रा गराउनु होला। गुरुजी नमस्कार, जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट यहाँलाई मैले अनुरोध गरेँ। सवारी दुर्घटना न्यूनीकरण गर्ने क्रममा सबैभन्दा बढी महत्त्व चालकको हुन्छ होइन। अरू आफैले जसले जे जे गल्ती गरे पनि अन्तिममा गएर चालकलाई नै के त दोषी देखाउँछ। त्यस कारणले त्यो दोषलाई मेट्नको लागि हामीले के गर्नुपर्छ भने चालक जिम्मेवार भएर सवारी साधन चलाउनुपर्छ होइन। त्यस कारणले यहाँकै नाममा मैले एउटा छोटो चाहिँ सायरी भने, जथाभावी गाडी रोक्दा, जथाभावी गाडी रोक्दा हुन्छ सडक जाम, जथाभावी गाडी रोक्दा हुन्छ सडक जाम, सुरक्षित यात्रा गराउने चालकको काम, सुरक्षित यात्रा गराउने चालकको काम। यात्रा गराउँदा सबैलाई सुरक्षित साथ गराउनु होला। धन्यवाद। भित्र हुनुभएका सम्पूर्ण यात्री महानुभावहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू को को हुनुहुन्छ, सवारी दुर्घटना न्यूनीकरण गर्दाखेरि सबैले आफ्नो पक्षबाट चाहिँ पूर्ण रूपमा पालना गर्नुपर्ने हुन्छ। त्यस कारणले हामी सवारी साधनमा यात्रा गर्दै गर्दा सम्पूर्ण हामी सबै सुरक्षित छौँ भन्न सकिँदैन। बसभित्र रहेका यात्रीहरूले पनि सवारी साधन चढ्दा या झर्दा दुर्घटना हुने गरेको पाइएको छ। त्यस कारणले मैले यहाँलाई अन्यथा नमानिदिनु होला, मैले यहाँलाई छोटो समय चाहिँ लिएँ। एउटा यो सचेतनामूलक चेतनामूलक जानकारी पनि हो। मैले सवारी साधन चढ्दै गर्दा र हामी सवारी साधनभित्र यात्रा गर्दै गर्दा पनि हामी धेरै असुरक्षित भएका हामीले पाउँछौँ। हामी पूर्ण रूपमा गाडी नरोकिकन झर्छौँ, पूर्ण रूपमा गाडी नचढ्दै चाहिँ नरोक्दै हामी चढ्छौँ। त्यसै कारणले गर्दा यही गाडीबाट झर्दै गरेको गाडीबाट गुड्दै गरेको गाडीबाट झर्ने क्रममा र चढ्ने क्रममा पनि हामी दुर्घटनामा परेका छौँ। हामीले गाडीभित्र बसिसकेपछि झ्यालबाट हात निकाल्ने, टाउको निकाल्ने जस्ता चाहिँ हरकतहरू गरेर हाम्रो चाहिँ कयौँ पटक चाहिँ हामीले बाटोमा चाहिँ हातहरू उठाएका छौँ। एउटा गाडीबाट अर्को गाडी क्रस हुँदै गर्दा सवारी दुर्घटनामा परेर त्यो एउटा हातमा क्रस हुँदै गर्दा हामीले निकालेको हात कुइना अर्को गाडीले उछिट्याएर लिएको अवस्था छ। त्यस कारणले गर्दा सवारी साधनमा यात्रा गर्दा पनि हामी सुरक्षित हुनु जरुरी छ। त्यस कारणले मैले यहाँहरूलाई छोटो एउटा सानो मुक्तक मैले भन्न गएँ। यात्रा गर्दा सवारीमा सुरक्षित गर्नुपर्छ, यात्रा गर्दा सवारीमा सुरक्षित गर्नुपर्छ। हुन्न हेर हतार गर्न, हुन्न हेर हतार गर्न, रोकेपछि झर्नुपर्छ, हुन्न हेर हतार गर्न, रोकेपछि झर्नुपर्छ। यहाँहरूले सुरक्षित यात्रा गर्नुहोला। त्यति भन्दै बिदा हुन्छु। नमस्ते।